केपी ओली बालेन्द्र फुलमानसँग लडाइँ खेलिराखेका छन्।
यी नेताहरूलाई चाहिँ सडकमै कारवाही गर्न सक्नु पर्यो। यो चाहिँ केही दिनको रमझम मात्रै हुन्छ, यसबाट केही हुनेवाला छैन। तिमीले ऋण तिर्दैन भने एभरेस्टको चाहिँ पिक बेच, मनासलु बेच, भोलि चाहिँ कञ्चनजङ्घा बेच भन्नु बेर छैन हामीलाई। त्यो अवस्था आइसक्यो। अब हतियार बेचेर चाहिँ पूर्ति हुँदैन भन्ने कुरा अमेरिकाले बुझिसक्यो। अब अमेरिका चाहिँ के त भन्दा प्रोटेक्सन रिजिममा गयो। दुई कुरा गर्न नसक्ने राष्ट्रहरू बाँच्नुको अर्थ छैन भन्थ्यो ट्रम्पले।
ट्रम्प कार्यकाल नेपालका लागि कस्तो हुनेछ अब?
यो नेपाललाई चुनौतीपूर्ण हुन्छ।
यो व्यवस्था, यी दल, यो गठबन्धन केमा उभिएको हो बताइदिनुहोस् न।
अब अहिले चाहिँ यिनीहरू भुइँफुट्टा हुन पुगेको अवस्था छ। नेपालको हकमा परिवर्तन जहिले पनि के त भन्दाखेरि विदेशीले सपोर्ट गरेको भरमा मात्रै परिवर्तन भइराखेको छ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि अन्तर्राष्ट्रिय राजनीतिका अध्येता एवं ग्रेटर नेपाल महाअभियानका संयोजक डाक्टर सुरेन्द्र ढकाल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, धेरै खालका समीक्षाहरू, विश्लेषणहरू भए विश्व राजनीतिको सवाललाई लिएर। पछिल्लो समय व्हाइट हाउसमा जे घटना घटेको छ, जेलेन्स्की र ट्रम्प बीचको वार्ता, जसरी त्यो वार्ताको भिडियो बाहिर सार्वजनिक भयो, त्यस पछाडि संसारभरि एउटा कूटनीतिक बहस उठेको छ र अन्तर्राष्ट्रिय राजनीतिको बारेमा चासो बढेर गएको स्थिति छ। त्यो संवादलाई तपाईँले कसरी लिनुहुन्छ र अमेरिकाले दिन खोजेको सन्देश के हो, के देखिन्छ, यो बताइदिनुहोस् न।
अब ट्रम्प, तपाईँको प्रश्न एकदम ठाउँमै गर्नुभएको छ। ट्रम्प आउने बित्तिकै अमेरिकाको पोलिसीमा, इन्टरनेसनल पोलिसी, इन्टरनेसनल रिलेसनमा सिफ्ट भयो है, पोलिसी सिफ्ट भएको छ। पोलिसी सिफ्ट भन्ने बित्तिकै के त भन्दाखेरि हिजो भियतनाम वारमा हारेको, कोरिया वारमा हारेको र पछिल्लो अवस्थामा अफगानिस्तानबाट विथड्र गर्नु परेको अवस्था, त्यो सबै पाठ सिकेर अब चाहिँ अमेरिकाले वारमा फाइनेन्स गर्दैन, नगर्ने भन्नेतिर गएको चाहिँ त्यो आभास दिन खोजिएको छ होइन। र त्यो त्यही कारणले गर्दाखेरि चर्किरहेको चाहिँ हमास र चाहिँ इजरायल युद्धमा पनि अब अहिले झन्डै झन्डै अहिले सुस्तता आएर वार्ता हुने जस्तो देखिरहेछ भने युक्रेन वार त अब स्टपै हुने जस्तो अवस्था भयो होइन। त्यो किन भन्दाखेरि अब अमेरिकाले वारमा फाइनेन्स गर्दैन, किनभने उसको आफ्नै चाहिँ जुन ट्रेड डिफिसिट छ त्यो ट्रेड डिफिसिट अब हतियार बेचेर चाहिँ पूर्ति हुँदैन भन्ने कुरा अमेरिकाले बुझिसक्यो। अब हतियार बेचेर मैले मेरो ट्रेड डिफिसिट उ गरौँला, अमेरिकन इकोनोमी चलाउँला भन्ने कुरामा अमेरिकाले अब त्यो कुरा छोड्यो। अब अमेरिका चाहिँ के त भन्दा प्रोटेक्सन रिजिममा गयो। अब अमेरिका आउने संसारबाट जुनसुकै देशबाट अमेरिका आउने वस्तुलाई चाहिँ अब उसले हाई सकेसम्म बढी ट्यारिफ लगाइदिने, भन्सार लगाइदिने र त्यसबाट पैसा उठाउने भन्ने भयो एउटा कुरो। अब ऊ क्वान्टिटी इमिग्रेसनमा पनि उसले त्याग्यो। अब डिबिसिबी होइन, $50 लाख चाहिँ हाल्न सक्छौ भने गोल्डन कार्ड दिन्छु, आऊ अमेरिकामा सिटिजनै दिन्छु। अब भोलि भनौँ न कतिले त्यो ल्याएर भोलि सिल्भर कार्डमा आउला ऊ। अब अहिले जस्तो यो डिबी भनेर सस्तो किसिमले उसले चाहिँ इमिग्रेसन पनि छोडिदियो हो। एउटा वार फाइनेन्सिङ नगर्ने, अर्को अब चाहिँ के त म तेल पनि किन्दिनँ भनिदियो अब उसले, किनभने किन तेल किन्ने हामीसँग तेल आफ्नै छ, अब हामी चाहिँ तेल पनि नकिन्ने भन्ने अवस्थामा पुगिसक्यो। हिजो चाहिँ के थियो भन्दाखेरि अमेरिकाले चाहिँ संसारको तेल किनेर जम्मा गर्छ भन्ने कुराहरू थियो होइन, त्यो भइरहेको थियो। उनीहरू अब आयात भने नगर्ने, अब अमेरिकालाई पनि के त भन्दाखेरि प्रडक्सनमै आत्मनिर्भर गर्ने, बाहिरबाट सकेसम्म आयातलाई चाहिँ हाई भन्सार लगाउने, ट्यारिफ लगाउने भनेपछि अब डब्लुटिओको पनि भ्यालु खत्तम र अमेरिकाले इन्टरनेसनल अर्गनाइजेसनमा चाहिँ युएसएड लगायत भनौँ युनिसेफलाई अथवा त युएनडिपीलाई दिएको त डब्लुएचओलाई दिएको पैसा पनि तान्ने, अब कसैलाई नदिने, हामी एक पैसा कसैलाई दिँदैनौँ। अब विदेशी वस्तुमा म्यासिभ रूपमा चाहिँ हामी चाहिँ अब भन्सार लगाउँछौँ हो, हामी नचाहिने कुरा अब किन्दा पनि किन्दैनौँ, वार फाइनेन्स पनि गर्दैनौँ भन्ने किसिमको चाहिँ सिफ्ट आयो। सिफ्ट उनीहरूको पोलिसी सिफ्ट भयो। भइसकेपछि अब के भयो त भनेर भन्दाखेरि त्यसो भए के त अब हिजो अमेरिकाले उचालेको भरमा, नेटोले उचालेको भरमा युक्रेन वार भयो भनेपछि अब के भयो त भन्दाखेरि एउटा खतरा चाहिँ के आयो भने दुई कुरा गर्न नसक्ने राष्ट्रहरू बाँच्नुको अर्थ छैन भन्थ्यो ट्रम्पले। एउटा आत्मनिर्भर राष्ट्र जो छैन, आफ्नो आफ्नो प्रोडक्सनले खान नपुग्ने राष्ट्र र आत्मरक्षा गर्न नसक्ने राष्ट्र विलिन हो, अब तिमीहरू बाँच्न सक्दैनौ भन्ने सन्देश गएको हो होइन। भएपछि के त भन्दा त्यही कुरा उसले चाहिँ जेलेन्स्कीलाई बुझाउन खोज्यो। मभन्दा अगाडिको पूर्व राष्ट्रपति त स्टुपिड रहेछ, त्यत्रो चाहिँ 300 झन्डै 300 बिलियन डलर चाहिँ वारहेडहरू चाहिँ गर्नको लागि खर्च गर्यो। अब हामीसँग त्यस्तो खर्च गर्ने पैसा छैन, तिमी यही लाइनमा गयो भने विश्वयुद्ध हुन्छ, अब त्यस कारण यो लाइनमा जानु भने बेकार छ, त्यस कारण अमेरिका चाहिँ सरी, अमेरिकाबाट चाहिँ नि अब यस्तो केही न किसिमको त्यो गएको हो। र उसले चाहिँ त्यसलाई चाहिँ जुन डिप्लोमेटिकली जुन नरम भाषामा भन्नु पर्थ्यो त्यो नभनेर एउटा चाहिँ भनौँ न ठेकदार र व्यापारी अथवा चाहिँ बिचमा भएको संवाद जस्तो देखियो कि अब त्यस
त्यसले अब कूटनीतिक रूपमा अमेरिकाको स्थिति चाहिँ अत्यन्त कमजोर भयो भनेर पनि व्याख्या गरे कतिपयले।
कमजोर अब अमेरिकाले हो, अब नेटोबाट पनि
कतिपयले अब जेलेन्स्कीको प्रवृत्ति मन नपर्नेहरूले ठिक गरो ट्रम्पले पनि भने होइन। यसलाई तपाईँले ठ्याक्कै कूटनीतिक दृष्टिबाट हेर्दा चाहिँ यो कस्तो खालको अभ्यास हो?
कूटनीतिक दृष्टिबाट हेर्दाखेरि के त भन्दा अब अमेरिका आफै सेल्फ सेन्टर्ड भयो अब होइन, अमेरिकाले अब संसारको चासो राख्दैन जेसुकै गर भन्ने कुरा भयो। त्यसो भनिरहँदा उसले के भन्यो भने अब हामी बेकार लडाइँ नलड्ने हो भने डिफेन्स बजेट किन, डिफेन्स बजेट पनि कट गरौँ भनेर उसले अब डिफेन्स बजेट बरु अरूतिर लगाउँ, उत्पादनतिर लगाउँ, रसियाले नगर हामीले नगर भने त्यो कुरा त मान्यो, तर चिनले चाहिँ सी जिनपिङले चाहिँ मानेन डिफेन्स बजेट कट गर्ने कुराहरू होइन।
किन लडाइँ नै कसैसँग नगर्ने भइसकेपछि?
अब यो हामी बेकारमा किन खर्च गर्ने, लडाइँ नलड्ने हो भने डिफेन्सको गरौँ भन्ने कुराहरू पनि आयो होइन। अब यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि भनौँ हामी जस्ता राष्ट्रलाई चाहिँ कस्तो गाह्रो भयो भने अब एउटा अब अलिअलि पाएको विकास सो कल्ड भनौँ न, हुन त त्यो विकास बजेट कति विकास भइरहेको थियो थाहा छैन होइन, एनजिओ आइएनजिओ गर्नेले मोज गरिराखेका थिए, अब त्यो बन्द भयो एउटा कुरो। अनि अर्को कुरो के आयो त भन्दाखेरि अब हरेकले आफ्नो आत्मरक्षा आफै गर्नुपर्छ भन्ने बित्तिकै त हाम्रो जस्तो देशले आफ्नो आत्मरक्षा आफै गर्नुपर्छ र आफ्नो आत्मनिर्भरता आफै हुन्छ भन्ने बित्तिकै हामीले फेरि जिरोबाट सुरु गर्नुपर्ने भयो भन्नाले अब हामी अब के त रेमिटेन्सबाट बाँचिरहेको इकोनोमी हो होइन। र अहिले पनि अब भनौँ न सबभन्दा ठुलो सोर्स अफ इन्कम भन्ने नै रेमिटेन्स हो।
ठिक छ डाक्टर साहब, यो तपाईँले
त्यही कारणले गर्दाखेरि हाम्रो के भइरहेछ भन्दा ब्यालेन्स अफ पेमेन्ट चाहिँ भए हुनाले देश पनि बाँचिरहेको छ होइन।
बाँचिरहेछ।
अब त्यो नहुने अवस्था रह्यो। अब ऋण फरेन डाइरेक्ट इन्भेस्टमेन्ट FDI पनि नेपाल नआउने हो एक नम्बर दुई, अब नेपाललाई चाहिँ सहयोगको चाहिँ रकम पनि नआउने हो। अब नेपाल लिनु भने ऋण मात्रै होइन, ऋण लिएर विकास गर्न सक्यो भने सक्यो, सकेन सकेन।
अब ऋण पनि दिने कि नदिने भन्ने स्थिति भयो, ग्रे लिस्टमा परिसक्यो, अब ग्रे लिस्टमा पनि परिसक्यो, अब यो सुधार नगर्ने भने ब्ल्याक लिस्टमा पर्छ।
अब ऋण पनि एउटा नेपालीको टाउकोमा 1 लाख 1 लाख भइसक्यो, अब भइसक्यो, ग्रे लिस्टमै पर्छ।
ब्ल्याक लिस्टमा परेपछि एक त ऋण पाउने गाह्रो, पाइहाले पनि उच्च ब्याजदर हुने भयो होइन।
हो
नेपालीको त अरू ढाड सेकिने स्थिति भयो, ब्याजदर अत्यन्त महँगो हुने स्थिति आउँछ यदि कसैले ऋण पत्याइहाल्यो भने पनि। त्यसकारण अब जटिलताहरू बढ्ने कुरा देखिन्छ।
अब जटिल अब
तर डाक्टर साहब एउटा कुरा जस्तो यो जुन खालको पोजिसन छ, अमेरिकाले ट्रम्पले दिन खोजेको जुन सन्देश भन्नुभयो, उनले नेपाललाई पनि कोट गरेर USAID रोक्दै गर्दा उनीहरूले नेपालीहरू फ्रड हुन् भन्ने खालको उनले अभिव्यक्ति दिए। नेपाललाई पनि उनले एड्रेस गरे। अब नेपाललाई यसले कस्तो खालको असर पार्छ? अमेरिका नेपाल सम्बन्ध अर्थात् अमेरिका नेपालको आदान प्रदान, सहयोग आदान प्रदानको स्थिति कस्तो रहने देख्नुहुन्छ? यो ट्रम्प कार्यकाल नेपालका लागि कस्तो हुनेछ अब?
यो नेपाललाई चुनौतीपूर्ण हुन्छ, किनभने अब नेपालले एड पाउँदैन एउटा कुरो। अर्को कुरो जुन हामीले धान्नै नसक्ने जुन सङ्घीयता हामीले ल्याएको थियौँ नि त, विदेशी ऋण लिएर पनि सङ्घीयता चलाउन भनेको थियो नि, अब हाम्रो कमाइले सङ्घीयता चल्दैन भन्ने कुरा पनि एउटा प्रमाणित भयो कि अवस्थामा आएर अब नेपालको कमाइले अब होइन स्वीकार्ने त अब त्यसैबाट मोज
तर यो कुरा नेताहरू स्वीकारिराखेका छैनन् होइन। यो हाम्रो उपलब्धि हो भन्नेहरू आज यो कुरा स्वीकारिराखेका छैनन्।
अब उनीहरू त्यसबाट मोज गरिरहेका छन् संहिताको नाउँमा। वडा सदस्यदेखि लिएर माथिसम्मले चाहिँ विभिन्न किसिमका भत्ताहरू खान पाइरहेछन्। जब हिजो पञ्चायतकालमा चाहिँ पञ्चहरूले के एक पैसा पनि पाउँदैनथे, जुन भत्ता खान पाइरहेका छन् र चाहिँ साधारण बजेट चाहिँ 83% पुगेर विकास बजेट 17%मा खुम्चिसकेको अवस्था छ। यो सबै भएको कारणले खाइरहेको त कसले छोड्न चाहन्छ र त्यो कारणले गर्दाखेरि उनीहरू अझै पनि हिजो भर्खर प्रचण्डले चाहिँ के त भन्दा अब मसान जलाइसकेको चाहिँ मोनार्की बिउतिने भयो अथवा चाहिँ भन्ने कुराहरू किन आयो भन्दाखेरि उनीहरूले नै सक्षमतापूर्वक यो देश सञ्चालन गर्न सकेर चाहिँ यो सङ्घीयतालाई प्रोडक्टिभ बनाउन सकेर देशलाई आत्मनिर्भरतातिर गएको भए त न कसैले राजा गुहार्थ्यो न कसैले हिजो पञ्चायत ठिक भन्थ्यो नि त, तिमीहरू नै रहेछ एफिसियन्ट लिडर भनेर त लम्पसार पर्थ्यो होला नि त मान्छेहरू। अब त्यो भइरहेको अवस्था छैन। त्यो झट्कालाई चाहिँ के त भन्दाखेरि अमेरिकनको जुन पोलिसी सिफ्ट हो त्यसले पनि राम्रो नराम्रो ढाड सेकिदिएको अवस्था छ।
डाक्टर साहब, ठ्याक्कै यो जसरी उनले लाइभ गरेर जेलेन्स्कीलाई हप्काए र उनले जेलेन्स्कीलाई जसरी युद्धमा खर्च भएको हिसाब मागे, हिसाब माग्ने काम पनि अहिले ट्रम्पले गरिराखेका छन्। तिम्रो खनिज ल्याऊ होइन भने पैसा तिर भन्ने खालको कुरा उनले गरे।
हो
अब उनले नेपाललाई पनि फ्रड भनिसकेपछि यहाँ खर्च भएको हिसाब पनि उनले माग्नेवाला छन्।
माग्छ, अवश्य माग्छ।
नेपालसँग माग्न सक्ने स्थिति बढेर गयो भन्ने खालको कुरा पनि अहिले मानिसहरू चर्चा गरिराखेका छन्। अमेरिकाले यो हिजो गरेको खर्चको हिसाब, अब खर्च उसले दिएको एडको हिसाब मात्रै माग्ने होइन, त्यो रकम नै माग्ने स्थिति आयो भने नेपालको स्थिति, ऋण पनि दिएको छ, अब ऋणसहितको त्यो एडको रकम पनि उनले दाबी गरे भने नेपालको स्थिति के होला?
रकम मात्रै ऋण पनि दिएको छ।
त्यो दाबी गर्न सक्ने सम्भावना कतिको बलियो छ नेपालसँगको सवालमा?
अब जुन युएसएआइडी मार्फत भएका कार्यक्रम रोकियो, जुन अब एमसिसी रोकियो होइन, अहिले भनौँ न एक किसिमले पेन्डिङमै छ होइन।
एमसिसी स्थगित भयो अहिले।
त्यो भएको हिसाबले अब उसले, मैले अस्ति पनि भनेको थिएँ, जेनरलाइज सिस्टम अफ प्रिफरेन्स अन्तर्गत नेपालका वस्तुहरू जुन अमेरिकाको बजारमा भन्सार फ्री जान्थ्यो नि, अब हामी त्यो पनि दिँदैनौँ, त्यसमा पनि भन्सार लगाइदिन्छौँ भने त्यो पनि खतम हुन्छ, त्यो हुँदैछ
आजदेखि लागू हुँदैछ अमेरिकामा। उनले तेस्रो मुलुकबाट आउने, विशेष गरी चीन र रुस लगायतका देशहरूबाट आउने कुरामा उनले भन्सार
त्यस हो। तर यो एलडिसी भन्नेहरूलाई चाहिँ जिएसपी फेसिलिटी दिएको थियो, जेनरलाइज सिस्टम अफ प्रिफरेन्स भन्छ होइन, सौविध्यपूर्ण व्यापार प्रणाली भनेर भन्सार रहित इन्ट्री दिएको थियो। त्यो इन्ट्री पनि रोकिदियो भने त्यो त पनि खत्तम हुन्छ होइन, एउटा कुरो। अब अर्को कुरो के त हो भन्दाखेरि मैले क्वालिटी इमिग्रेसनको कुरा गरि नै हालेँ, अब यो डिबिसिबी यताउति भन्ने किसिम रहेन। अब अर्को कुरा त्यहाँ भएकाहरूलाई पनि 7 जना 10 जना 15 जना गर्दै फर्काइरहेको अवस्था छ। र अब अहिले नयाँ कुरा के आएको छ रे भन्दाखेरि डिबी लिएर अमेरिका नबसेर आफ्नो देश फर्केकाहरू होइन, 6 महिना अमेरिका बस्ने 6 महिना आफ्नो देश गर्नेहरू त्यो डिबीको कारणले गर्दा अब त्यस्ताहरूलाई पनि अब चाहिँ बस्ने भए अमेरिका बस, होइन भने आवाजात नगर भन्ने पनि निर्णय हुँदैछ अरे भन्ने सुनेको छु होइन।
वरपर कुद्ने।
त्यो अवस्थै रह्यो भने चाहिँ हाम्रो लागि चुनौती पनि हो, अवसर पनि हो। चुनौती के हो भने अब यो चुनौतीलाई हामीले फेस गर्न सकेनौँ भने देश रहेन। अब हामी प्रोडक्सन पनि आफैले गर्नुपर्छ, हाम्रो आत्मरक्षा पनि आफैले गर्नुपर्छ भन्ने कुरामा हामी जागरुक भएनौँ भने देश रहँदैन। अब त्यसकारण यो चुनौती फेस गर्न सक्यौँ भने नेपाल भन्ने देश रह्यो। अब यो चुनौती फेस गर्न सकेन भने नेपाल भन्ने देश गयो। ट्रम्पले भने जस्तै जाऊ कि चाइनातिर मिल, तिमी इफिसियन्ट पनि छैनौ, इफिसियन्टली देशको विकास गर्न पनि सक्दैनौ भने देश किन राख्छौ, जाऊ मिल। अब युक्रेनलाई नै भन्दैन, जाऊ रुससँग मिल, अब हामी तिमीलाई सहयोग गर्दैनौँ, तिमीहरू इनइफिसियन्ट मान्छेलाई हामी किन सहयोग गर्ने, कति कतिखेर हामी फाइनेन्स गर्ने, होइन भने अब ऊ तिम्रो बेच, ऊ हामीलाई पनि सगरमाथाको टुप्पा बेच, तिमीले ऋण तिर्दैन भने एभरेस्टको चाहिँ पिक बेच, मनासलु बेच, भोलि चाहिँ के अरे ऊ बेच, कञ्चनजङ्घा बेच भन्नु बेर छैन हामीलाई पनि भन्न सक्छौँ। त्यस कारण त्यो अवस्था आइसक्यो। त्यस कारण त्यो अवस्थाबाट अब उ गर्नुको लागि हामी फेरि प्रोडक्सन रिजिममा जानु पऱ्यो। हामीले सकेसम्म हाम्रा देशमा उत्पादन हुने चिज चाहिँ आयातै नगर्ने हुनु पऱ्यो। हामी पनि ट्रम्पले भने जस्तै जे जे चिज नेपालमा छ अब हामीले त्यो आयात नगर्ने र सकेसम्म आयात गरेको वस्तु खाँदै नखाने हामी सबै भन्ने हुनु पऱ्यो। र हामी सारा कुरा ब्याङ्कका चाहिँ पैसादेखि लिएर जति पैसा छ सबै प्रोडक्सनमा प्रायोरिटी सेक्टर हुनाले एग्रिकल्चर र कलेजमा चाहिँ हामीले चाहिँ इन्भेस्ट गर्नु पऱ्यो। र हामी खाने लाउने कुरामा, औषधिको कुरामा हामी आत्मनिर्भर छौँ भन्ने कुरा देखाउनु पऱ्यो। एउटा प्लस पोइन्ट हामीकोमा जलस्रोत भनेको छ, त्यो जलस्रोतलाई बिक्री गर्ने होइन कि जलस्रोतलाई जस्तो इटलीले गरे जस्तो आफूसँग एक पैसाको तेल छैन तर क्रुड आयल किनेर आफ्नो जलस्रोत लगाएर त्यसलाई रिफाइन गर्ने, क्रुड आइरन किनेर आइरन बनाउने भने जस्तै हामीले के गर्नु पर्छ, हाम्रो जलविद्युतलाई चाहिँ प्रयोग गरेर अब इन्डस्ट्रियलाइजेसनतिर जानुपर्छ। हामी रुरल इन्डस्ट्रियलाइजेसनदेखि लिएर भनौँ नेसनल इन्डस्ट्रियलाइजेसन त्यतातिर गयो भने अब फेरि हाम्रो उत्थान हुन्छ, हाम्रो व्यापार घाटा पनि कम भएर जान्छ, हामीले चाहिँ भनौँ न आत्मरक्षा गर्ने स्थिति पनि आउँछ। इकोनोमिक रूपमा हामी इन्डिपेन्डेन्ट भयौँ भने त सामरिक रूपमा भोलि त्यो बाटो खुल्छ, सामरिक रूपमा पनि इन्डिपेन्डेन्ट हुने, किनभने उत्तर कोरिया हामीभन्दा सानो देश छ, सामरिक रूपमा इन्डिपेन्डेन्ट छ होइन, हो कि होइन? भने जस्तै अब यसले फेरि अर्को के गर्छ भने 13औँ 14औँ वर्षदेखि जुन चाहिँ उत्तर कोरियालाई चाहिँ नाकाबन्दी लगाइरहेको थियो अमेरिका र रुसले, अब ऊ त्यसबाट पनि ब्याक हुन्छ। अब किन ब्याक हुन्छ भन्दाखेरि ऊ त आफ्नो खाएर आत्मरक्षा गरिरहेछ, why should we चाहिँ भनौँ न डिस्टर्ब हिम भन्ने कुराहरू पनि भोलि ट्रम्पले अगाडि ल्याउन सक्छ।
अब
योभन्दा अगाडि ट्रम्पले गएर किम जोङ उनलाई भेटेकै हो होइन।
डाक्टर साहब, यो ट्रम्पले जुन नीति लिए यो अमेरिकी क्राइसिसको उपज हो कि ट्रम्पको शान्तिप्रियता, विश्व शान्तिको कायम गर्ने उनको शान्तिप्रतिको मोह हो, यो के हो?
त्यो मैले अघि नै भनिहालेँ, एउटा कुराबाट अमेरिकन के कन्भिन्स भयो भने अब वार फाइनेन्सिङ गरेर हामी हतियार मात्रै बिक्री गरेर अमेरिकाको इकोनोमी चल्दैन, एउटा कुरा त्यो भयो। किनभने हामी जहाँबाट पनि विथड्र गर्नु पऱ्यो, यहाँ इतिहासले चाहिँ हामी विजित भएकै देखाउँदैन। खालि सेकेन्ड वर्ल्ड वारमा चाहिँ दुईवटा बम खसाले भरमा चाहिँ अमेरिका सुपर पावर भयो, त्यसपछिको सबै वार अमेरिकाले हारेको छ। भनेपछि यो वारमा हामी फाइनेन्स गर्दैनौँ।
भियतनाममा हारो, कोरिया हारो, अफगानिस्तानमा भाग्नु पर्यो।
कोरिया हार्यो, भियतनाम हार्यो, अफगानिस्तानबाट विथड्र गर्यो होइन, विथड्र गर्यो होइन, अब अहिले युक्रेनबाट पनि विथड्र गर्ने स्थिति आयो भनेपछि कति विथड्र मात्रै गरिराख्ने वार गरेर आफ्नो इकोनोमी त चौपट छ भन्ने अवस्थाले उसले चाहिँ अब अमेरिकन स्वार्थ, अमेरिका फर्स्ट भनेर अमेरिकन स्वार्थलाई मात्रै हेर्ने। अब हामी नेटोको स्वार्थ पनि हेर्दैनौँ, युरोपको स्वार्थ पनि हेर्दैनौँ, अब हामी आफ्नो प्रोडक्सनले हामी इन्डिपेन्डेन्ट हुनु पऱ्यो र हामी कहाँ कोही चाहिँ इमिग्रेसन भएर आउँछ नि त्यो क्वालिटी इमिग्रेसन हुनु पऱ्यो। अब क्वान्टिटी इमिग्रेसनलाई हामी छोडिदिन्छौँ, इलिगल बस्नेलाई त लगानी नै छाड्छौँ होइन भन्ने कुराहरू यसरी आएको हो। र यो सन्देशले चाहिँ के दियो भने संसारभरिलाई राम्रो सन्देश चाहिँ यदि देश भएर बाँच्ने इच्छा छ भने तिमी आर्थिक रूपमा पनि इन्डिपेन्डेन्ट हौ र सामरिक रूपमा पनि इन्डिपेन्डेन्ट हौ। यो दुइटै हुनसक्छ भने मात्रै तिमी देश हौ।
ठिक छ।
होइन कसैको सेक्युरिटी छाताभित्र बसेर इन्डिपेन्डेन्ट हुनु खोज्ने अथवा चाहिँ भनौँ न चाहिँ सहयोगको लिएर ऋण लिएर मात्रै इन्डिपेन्डेन्ट हुनु खोज्ने, आफ्नो प्रोडक्सन जिरो, निर्यात जिरो हुने देशले यो बस्ने अब छैन, छैन, तिम्रो देशै काम लाग्दैन, तिम्रो मान्छे काम लाग्दैन, तिम्रो देशै काम लाग्दैन भन्ने उसले त्यही
ऋण लिएर घिउ खाँदै बस्ने र ठुला कुरा गर्ने हो भने अब तिम्रो काम छैन भन्ने सन्देश हो। डाक्टर साहब, यो एउटा पाटो के हो भन्ने धेरै जिज्ञासा भएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। अर्को प्रसङ्ग, यदि त्यस्तो हो भने अब हाम्रा नेताहरूको त बानी बिग्रिसकेको छ, हाम्रो राजनीतिको बानी बिग्रिसकेको छ, जगैदेखि नेपालको परिवर्तनको राजनीतिको जगैदेखि समीक्षा गर्नुपर्ने ठाउँमा हामी आइपुग्यौँ। राजाले यही सङ्कट वरिपरिबाट राजा र राजावादीहरू सक्रिय भएको स्थिति पनि छ। अब गणतन्त्रवादी यो सत्ताका पक्षधर, सङ्घीयताका पक्षधर, धर्मनिरपेक्षताका पक्षधर, यो जसले युएसआइडीको बजेट प्रयोग गर्दै यहाँ परिवर्तनका खेलो गरेका रहेछन् भन्ने हिजो ट्रम्पले दिएको अभिव्यक्तिले पनि सार्वजनिक रूपमा आयो। यसरी डलर खाँदै ल्याइएको परिवर्तनको बचाउ गर्नेहरूको एउटा पङ्क्ति छ। यो चाहिँ यसरी आएको हो, यो विदेशी स्वार्थ अन्तर्गत बोकाइदिएको भारी हो, यो डलरले पैदा गरेको सन्तान हो यो, त्यसकारण अब चाहिँ कम्तीमा समीक्षा गर्नुपर्छ भन्ने ठाउँमा राजा ज्ञानेन्द्रको अभिव्यक्ति छ। त्यो ज्ञानेन्द्रको अभिव्यक्ति नै के हो भन्ने नै नबुझ्ने राजावादीहरूको एउटा लठैतपन फेरि अर्को खालको ढङ्गले सक्रिय भएको स्थिति पनि छ। राजा ज्ञानेन्द्र के भन्दैछन् भन्ने नै कतिपय राजावादीहरू पत्तो पाउँदैनन् भन्ने देखिन्छ घटनाक्रम हेर्दा। यस्तो खालको स्थिति पनि छ।
हो।
त यस्तो बिचमा अब यी दलहरू कसरी गरी खान्छन्, आर्थिक रूपमा, राजनीतिक रूपमा, कूटनीतिक रूपमा? किनभने भारतले अहिलेको गठबन्धन सरकारलाई स्वीकारेको छैन, अमेरिकाले मखुन्डो उतार्दिन सुरु गरेको स्थिति छ, चीनले कहिले पनि यिनीहरूलाई विश्वास गर्ने स्थिति छैन भन्छन् विज्ञहरू।
अच्छा, झन् त्यसमाथि पनि के त भन्दा यहाँ जति सम्पत्ति कमाएको छ त्यो कालो धन हो, त्यसको चाहिँ तिमीहरूले चाहिँ अब छानबिन गरेर चाहिँ सम्पत्ति शुद्धिकरण नगर्ने हो भने तिमीहरू ग्रे लिस्टमा पुग्छौ, ब्ल्याक लिस्टमा,
कालो धन हो, ग्रे लिस्टमा अब ब्ल्याक लिस्टतिर जाँदैछौ भन्ने अर्को चेतावनी छ, केही पाउँदैनौ भन्ने अर्को छ।
त्यो भयो भने तिमीहरूले केही पनि सहयोग पाउँदैनौ भन्ने कुरा पनि भइसक्यो।
भनेपछि यता यति तीन कुरा बाहेक अर्को ग्रे लिस्ट पनि छ। भनेपछि यी केमा उभिएका छन्? यो समीकरण, यो व्यवस्था, यी दल, यो गठबन्धन केमा उभिएको हो बताइदिनुहोस् न।
अब अहिले चाहिँ यिनीहरू भुइँफुट्टा हुन पुगेको अवस्था छ है। जुन भनौँ न 47 सालपछि आएका दलहरू कुनै नै पनि इफिसियन्ट दल भन्ने देखिएन होइन। हुँदा हुँदा आएर देखिहाल्नुभयो त्यहाँ पेन्सिल्भेनियामा चाहिँ रविको चाहिँ मान्छेलाई पनि पक्रिसकेको अवस्था छ। नयाँ आएको दल पनि त्यति सफा देखिएको अवस्था छैन, हो कि होइन? अब त्यो अवस्थामा अब हिलोमा माछा मार्ने दृष्टिकोणले चाहिँ राजावादीहरू फेरि के भइरहेछन् त, पुरै चाहिँ अब हाम्रो दिन आयो भनेर सल्लाह अवस्था हो होइन। अब त्यो अवस्था
यिनीहरू जसरी सल्लाह छन् त्यो खालको विज्ञप्ति अभिव्यक्ति राजाको होइन।
सुन्नुहोस् है, मलाई भन्न दिनु, त्यो विज्ञप्ति राजाको पनि होइन। अब के उनीहरूले राजा चाहिन्छ भन्नेहरूले यति मास जम्मा गर्न सक्छन् जुन मासलाई प्रहरीले कन्ट्रोल गर्न नसकोस् र सेनाले म चाहिँ हस्तक्षेप गर्दिनँ भन्ने अवस्था आउने अवस्था रह्यो भने त उनीहरू सफल होलान् राजवादीहरू। तर प्रहरीको हस्तक्षेपबाट नि तितर बितर हुने अवस्था अथवा सेनाले नै भोलि चाहिँ भनौँ न यही गठबन्धन दलकै पक्षमा चाहिँ काम गर्ने अवस्था रह्यो भने चाहिँ के त भन्दाखेरि यो चाहिँ केही दिनको रमझम मात्रै हुन्छ, यसबाट केही हुनेवाला छैन होइन, हुँदैन।
डाक्टर साहब, यो टेक्ने
तर अब राजावादी भन्नेहरू जुन हिजो राजा पञ्चायत व्यवस्था बिगार्ने नै राजावादीहरू थिए हिजो होइन, अनि संवैधानिक राजतन्त्र बिगार्ने नै राजावादीहरू थिए। राजावादीकै वरिपरि राजालाई गलत सल्लाह दिएका कारणले भएको हो होइन। अब त्यो नभएर साँच्चीकै एउटा चाहिँ यस्तो राजा बेनेभोलेन्ट किङ होइन, मोनार्की, जो मनार्की सफा पनि होस्, सादगी पनि होस्, जो मनार्की एकताको प्रतीक पनि होस् भन्नेहरूको चाहिँ भोलि चाहिँ के त भन्दाखेरि एउटा चाहिँ राम्रो चाहिँ पकड हुने अवस्था रहेर उनीहरूले मोबिलाइज गर्न सक्ने अवस्था रह्यो भने परिवर्तन सम्भव छ। तर नेपालको हकमा परिवर्तन जहिले पनि के त भन्दाखेरि विदेशीले सपोर्ट गरेको भरमा मात्रै परिवर्तन भइराखेको छ। आफ्नै बुतामा आजको दिनसम्म परिवर्तन भएको छैन। अब अहिलेको परिस्थितिले चाहिँ एउटा मौका दिएको छ, अब आफ्नै बुतामा परिवर्तन गरेर देखाउनु त भन्ने अवस्था छ।
अहिलेको परिस्थिति के हो?
तर हेर्नु न कति नमिल्दो कुरा छ, त्यही राज संस्था, त्यही हिन्दू चाहनेहरू पनि अब अहिले हाउसमा भएका भन्नेहरू अब चाहिँ अब राप्रपा, फेरि कमल थापाहरू अथवा चाहिँ भनौँ न हाम्रो केशरबहादुर विष्टजीहरू, उहाँहरू आफै पनि एकत्रित हुन सक्नु भएको छैन।
दुर्गा परसाई
दुर्गा प्रसाईहरू अनि विभिन्न झुन्ड झुन्ड झुन्डमा छन्। अब यो झुन्ड झुन्डलाई एकत्रित गर्ने शक्ति को हो त? Who is that? जसले गर्दा सबैलाई एउटै ठाउँमा ल्याओस् भन्दाखेरि उनीहरूको चाहिँ जुन जुङ्गाको लडाइँ छ त्यो लडाइँले गर्दाखेरि पनि यसले चाहिँ त्यति मास जम्मा गरेर चाहिँ प्रहरीले अस्ति बङ्गलादेशमा जस्तो प्रहरीले त मैले त सकिनँ है
यो यसले सार्थक रूप लिने स्थिति त्यति बलियो देखिएन।
देखिएको छैन।
तर नि डाक्टर साहब, अब विकल्प पनि चाहिएको छ, जर्जर छ। अब सङ्घीयतामाथि प्रश्न आयो, सङ्घीयता धान्ने खर्च दिन्न भनिसके ट्रम्पले, एमसिसीमा अरबौँ खर्च भयो, अहिले रोकिएको स्थिति छ। अब त्यस पछाडि खर्च फिर्ता माग्ने हुन् कि भन्ने अर्को स्थिति छ। संसदले पास गरेको एमसिसी किन रोक्यौ भन्ने तागत यहाँका मानिसहरूले राख्न सकेको देखिएन। भनेपछि यसमा राष्ट्रियताको प्रश्न पनि जोडिन गयो, किन त्यहाँ उनीहरूले ऐनको विषय बनाए हिजो संसदबाट पास गरेर। अब यी यस्ता यावत विषयहरू छन् र अब एउटाले मखुन्डो उतारिदिने, अर्काले असहयोग गर्ने, अर्काले भ्रमणै निम्तो नदिने, वास्तै नगर्ने भनेपछि अब राष्ट्रिय सङ्कट चुलिएको स्थिति छ र बृहत किसिमको राष्ट्रिय एकताको आवश्यकता छ। निषेधको राजनीतिको अन्त्य जतिसक्दो छिटो गर्नुपर्ने अवस्था छ नेपालका लागि, तर नेताहरूको बुद्धि त्यतातिर छैन। अझ ठुलो निषेध, अझ ठुलो विग्रह, अझ ठुलो मुठभेड,
उनीहरूको भनाइले त्यही देखाउँछ नि।
मुठभेडतिर बाबुरामले भनेकोले त्यही देखाउँछ, राजालाई थुन्नुपर्छ भन्दैछन् बाबुराम।
बाबुरामले भन्यो राजालाई जेल हाल्नुपर्छ भनिदियो, हो
वामदेवको अभिव्यक्ति त्यस्तै आएको छ।
त्यही छ, चुनाव लड भन्यो उसले।
केपी ओली बालेन्द्र फुलमानसँग लडाइँ खेलिराखेका छन्। राजाको अभिव्यक्ति मलाई सहयोग गर, मिलेर जानुपर्छ, शर्तको पालना गर भनिराखेका छन्। अब यस्तो खालको स्थिति छ भनेपछि अब यो विग्रह र एक ठाउँमा आउनुपर्ने कुरालाई छोडेर, निषेधको राजनीति गर्न छोडेर एकतामा आउनुपर्ने बेलामा झन् ठुलो ठुलो निषेधको पर्खालहरू खडा भएको स्थिति हो, त्यस्तो स्थिति देखिन्छ। यसलाई कसरी तोड्ने र अब हामीसँग के विकल्प छ बताइदिनुहोस्।
अब के छ भने यिनीहरूसँग 47 सालदेखि नेपालमा शासन गर्नेहरूसँग एकता भन्न लाग्यो भने फेरि त्यहाँनिर डाइल्युट हुन्छ कुरा, यिनीहरू त फेल भइसके हो कि होइन। अब हो नि क्रान्तिले अहिले राजालाई ल्याउने भन्दा पनि पहिलो स्टेप भनेको त्यो क्रान्तिले यिनीहरूको हेडक्वार्टर ध्वस्त गरेर यी नेताहरूलाई चाहिँ सडकमै कारवाही गर्न सक्नुपर्छ है, एक नम्बर। त्यो गर्न सक्यो भने त्यहाँबाट एउटा नयाँ नेतृत्व जन्मिन्छ। जस्तो मैले पहिले पनि भनेको थिएँ, इराकमा चाहिँ 12 नेपाली मारिँदाखेरि जसरी म्यान पावर कम्पनी ध्वस्त भयो नि त, त्यही किसिमले 47 सालपछि नेपालमा राज गरिरहेका दलहरूको हेडक्वार्टर ध्वस्त गर्नुपर्छ जनताले, र चाहिँ यिनीहरूको नेतालाई जहाँ पाए उहीँ चाहिँ सिध्याउनुपर्छ। हिजो मात्रै देख्नुभयो रङ्गशालामा केपी ओर चोर देश छोड भनिरहेको अवस्थामा त्यहाँ चाहिँ उनीहरूले चाहिँ आफ्ना मान्छे तैनात गरेका थिए, त्यहाँ हाताहात भयो एमाले। अब त्यो हुन्छ भन्ने थाहा पाएर नै उनीहरूले इन्टेन्सनली तैनात गरेको अवस्था छ। भनेपछि अब हानाहानको अवस्था आएको छ। यो हानाहानको अवस्थामा चाहिँ जुन देशलाई राष्ट्रलाई प्रेम गर्ने नेपालीहरूको जित भयो भने देश रहला, होइन भने चाहिँ के त भन्दाखेरि भनिहालेँ नि, यो देश चाहिँ अब भोलि चाहिँ के त भन्दाखेरि भारतले खाँदाखेरि पनि चाहिँ दिपावली गर्ने दिन आउनु बेर छैन,
त्यसको मतलब अब मुठभेड, अब त्यसको मतलब मुठभेड, आम्ने सामने मुठभेड, देशभक्त र देशद्रोही शक्तिहरू बीचको सडकमा हुने मुठभेडले मात्रै यो फैसला गर्छ भन्ने,
त्यही मात्रै गर्छ। त्यही अब सडकले एउटा नयाँ नेता जन्मायो भने कुन्नी होइन, जो नेता सादगी छ, जो नेता इफिसियन्ट छ, जो नेता राष्ट्रभक्त छ, अब त्यही गर्छ, अब त्यही गर्छ।
नत्र भने अब त्यसको मतलब अब विद्रोह, सडकमा हुने आन्दोलनले नै अन्तिम फैसला गर्छ, अरू उपाय छैन। हवस्
त्यो आन्दोलन सफल भएर एउटा राष्ट्रवादी नेतृत्व, एउटा बेनेभोलेन्ट एक्टिभ सिम्प्लिसिजममा विश्वास गर्ने र देशलाई दिउँ भन्ने चाहिँ नेताको जन्म भयो भने र त्यसले चाहिँ निर्णय गर्न सक्ने अवस्था रह्यो र केही वर्षसम्म उसले डिक्टेटरसिप चलायो भने होला, होइन भने स्थिति एकदम गाह्रो छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई जोडेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद, बेला बखत बोलाइरहनुहुन्छ। म पनि हरेक दिन हेरिरहेको हुन्छु, हरेक दिन सुनिरहेको हुन्छु। अब अन्तर्राष्ट्रिय राजनीति कहाँ गइरहेछ, के गरेर चाहिँ नेपाललाई के प्रभाव पार्छ, यसले के असर पार्छ भनेर हेरिराखेको हुन्छु। यो भन्ने मौका तपाईँले दिइराख्नु भएको छ हाम्रो श्रोताहरूलाई, त्यसको लागि धन्यवाद।
हस्।